जाडो मौसम सुरु भएसँगै उपत्यका तथा बाहिरी जिल्लामा न्यानो कपडाको व्यापार बढ्न थालेको छ। उपत्यकाभित्र यतिबेला असन, महाबौद्ध, लगनखेल लगायतका विभिन्न ठाउँमा न्यानो कपडा किन्ने ग्राहकहरूको भिड बढेको छ। बजारका कपडा तथा फेन्सी पसलमा ज्याकेट, स्वेटर, कोट, गलबन्दी, टोपी लगायत न्यानो कपडाको बिक्री बढेको व्यापारीले बताएका छन्। गत वर्षको तुलनामा यस वर्ष न्यानो कपडाको मूल्य दोब्बरले बढेको व्यापारीहरू बताउँछन्। भन्सार महँगो र छिमेकी मुलुकबाट ल्याउनु पर्ने भएकाले मूल्य बढेको व्यापारीहरूको भनाइ छ।
चाइना जाँदा आउँदाखेरि तपाईँको अहिले भन्सार पनि 20% बढेछ। अनि पहिला ट्रान्सपोर्ट तपाईँको जुन हुन्थ्यो, पहिला 3 मन्थ्सको ऊ हुन्थ्यो, अहिले चाहिँ तपाईँको 3 मन्थ्स होइन, क्यासमै ऊ गर्नुपर्छ। त्यो हुनाले हामीलाई अलिक गाह्रो भइरहेछ। अनि पहिलाभन्दा अहिले तपाईँको 20% बढेको हुनाले ज्याकेटहरू महँगो छ। अब पहिला हामीले 1100 1200मा बेच्ने ज्याकेट अहिले तपाईँको 1900, 2000, 2200 पनि भन्नुपर्छ।
सानो व्यापारी हो, त्यही बच्चाको लुगा लाएर 325को ल्याएर 350मा सेलिङ भइरहेछ, त्यही हो। भन्सार त अहिले 20% भन्छ, साहुहरू 40% लिन्छ, कति लिन्छ ठेकान छैन।
गत वर्षको तुलनामा यस वर्ष जाडोको मौसम सुरु हुनसाथ न्यानो कपडा किन्न जाने ग्राहकहरू महँगो मूल्यमा पर्ने गरेका छन्। यसअघि 1500 पर्ने एउटा ज्याकेटको मूल्य अहिले 3000 सम्म पर्ने गरेको छ। ग्राहकहरू भन्छन्, किन्न सक्ने क्षमता भएकाले त किन्छन्, तर गरिबहरूले कसरी जाडो कटाउने भनेर निराश छन्। दैनिक 5-7 हजारसम्म बिक्री हुने फेन्सी पसलहरूमा अहिले जाडोको कपडाको माग बढेकाले दोब्बर बिक्री हुन थालेको व्यापारी बताउँछन्। यता जाडोको कारण सिरक डसना बनाउनेको समेत भिड लागेको छ। जाडो सुरु भए यता दैनिक 4-5 वटासम्म सिरक डसना बिक्री हुने गरेको व्यापारीको भनाइ छ। बिजनेस प्लस टेलिभिजनका लागि पूजा बेलबासे, काठमाडौँ।